आज चाहिँ कार्यालय भनेको के हो? निश्चित सोच, लक्ष्य र उद्देश्य पुरा गर्नको लागि प्रचलित कानुन बमोजिम स्थापित एवं सञ्चालित प्रशासनिक संयन्त्रलाई कार्यालय भनिन्छ। कार्यालय हुनको लागि के चाहिन्छ? एउटा निश्चित सोच र लक्ष्य पुरा हुनु पर्यो। त्यसको त्यो पुरा भएर पनि हुँदैन। प्रचलित कानुन बमोजिम स्थापित भएको हुनु पर्यो। प्रचलित कानुन बमोजिम स्थापित भएको प्रशासनिक संयन्त्र नै कार्यालय हो। कार्यालयले चाहिँ केन्द्रबिन्दुमा रही के के गर्छ भन्दा सेवा केन्द्र, अभिलेख केन्द्र, सूचना केन्द्र तथा समन्वय केन्द्रको भूमिका निर्वाह गर्ने गर्दछ। कार्यालयले पोस्ट कर्भसँग सम्बन्धित गतिविधिहरू सम्पादन गर्ने गर्दछ। हरेक कार्यालयले उपलब्ध मानवीय स्रोत साधन, भौतिक स्रोत साधन, आर्थिक स्रोत साधन, सूचना तथा प्रविधिजन्य स्रोत साधन, अभिलेखजन्य स्रोत साधनको अधिकतम परिचालन गरी आफ्ना गतिविधिहरू सम्पादन गर्ने गर्दछन्। कार्यालयको सफलता र असफलता यसको व्यवस्थापकीय पक्षमा निर्भर हुन्छ। कुशल व्यवस्थापन भयो भने सङ्गठनात्मक सफलता प्राप्त हुन्छ। यदि कुशल व्यवस्थापन भएन भने सङ्गठनात्मक सफलता प्राप्त हुँदैन। त्यसै गरी कमजोर व्यवस्थापन भयो भने चाहिँ सङ्गठनात्मक असफलता हुन्छ। कार्यालयको अवधारणाको सुरुवात चाहिँ राज्य प्रणालीसँगै भएको पाइन्छ। वर्तमान समयमा कार्यालय र यसका समग्र गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन्। त्यसै गरी अब छ कार्यालयको वर्गीकरण। कार्यालयलाई चाहिँ धेरै आधारमा वर्गीकरण गरेको पाइन्छ। यस सुरुमा रहेको छ औपचारिकताको आधारमा। एउटा औपचारिक कार्यालय, अर्को हुन्छ अनौपचारिक कार्यालय। त्यसपछि सरकारको तहको आधारमा कतिवटा तह छ? तीन तहको संरचना रहेको छ। एउटा सङ्घीय कार्यालय, अर्को प्रादेशिक कार्यालय र अर्को स्थानीय कार्यालय। त्यसै गरी अर्को हुन्छ लगानीको आधारमा। लगानी ठुला लगानी हो कि साना हो कि मझौला, तीन प्रकारको हुन्छ यसमा पनि। त्यसै गरी अर्को छ स्वामित्वको आधारमा। सरकारी हो कि अर्ध सरकारी हो कि निजी हो कि सहकारी हो कि साझेदारीमा स्थापना भएको प्रशासनिक संयन्त्र हो कि त्यसपछि गैर सरकारी हो कि। त्यसै गरी यसको कार्यक्षेत्रको आधारमा पनि यसलाई विभाजन गरिन्छ। वडा स्तरीय हो कि वडा वडामा, पालिका पालिकामा हो कि पालिका स्तरीय, जिल्ला जिल्लामा कार्यालय हो कि जिल्ला स्तरीय, प्रदेश स्तरीय हो कि केन्द्र स्तरीय हो कि, अर्को छ सङ्घीय स्तरीय, अर्को छ अन्तर्राष्ट्रिय स्तरीय।